लमजुङ भोटेवडारकी 60 वर्षीय भगवती बोहराको शनिबार खुसीको सीमा नै रहेन। भोटेवडार बजारमा निशुल्क स्वास्थ्य शिविर छ भन्ने सूचनाका आधारमा शिविरमा शारीरिक समस्या लिएर आएकी उनी दिनभर बसेर आफ्नो समस्या डाक्टरको सामु राखी समस्या समाधान भएपछि निकै खुसी भएकी हुन्। छाती दुख्ने, जिउ फुल्ने, पेट पोल्ने, ज्वरो आउने लगायतका दर्जनौ समस्या लिएर शिविर आएकी बोहरा साँझ जिउ निकै फुर्तिलो भएको महसुस गर्दै थिइन्। लामो समयदेखि देखा परेको समस्या केही बेरको डाक्टरको निगरानी र औषधिको प्रयोगबाट समाधान भएपछि उनले डाक्टर आफ्नो लागि भगवानै बनेर आएको प्रतिक्रिया दिइन्।
त्यो सुई लगाइदिनु भयो माथि डाक्टर साहबले, दुइटै घुँडामा सुई लगाइदिनु भयो। अनि त्यहाँनिर यहाँ चाहिँ सबै थोक जाँचेर अनि इलाज गरेर दबाई बताइदिनु भयो। राम्रो लाग्छ हाम्रो लिए त भगवान् नै जत्तिकै हुनुभयो। यस्तो दुखेको कम भएपछि त हाम्रो आत्माले नि त आशिष दिएन।
उनी मात्रै होइन, भोटेवडार 8की 20 वर्षीय देवी कुँवरले पनि शिविर आफ्नो लागि वरदानै भएको प्रतिक्रिया दिइन्। आँखामा समस्या देखा परेपछि झारफुक गर्न हप्ता 10 दिन धामी झाँक्रीको घर चहार्दै समय बिताएको स्मरण गर्दै उनले आफू र आफू जस्ता विपन्नहरूका लागि शिविरले ठूलो कल्याण गरेको बताइन्।
अनि यो आँखा दुखेको 10 दिन जति भयो, फुलेको बिजाएको जस्तो हुँदा हुँदै त्यो सुन्निन थाल्यो बढी। अनि दुखेको कारणले यसो झारफुक गरेको बसेन। अनि दुखेको हो कि होइन कि भनेर यहाँ आँखा शिविर आएर अनि आज यसो देखाउँ भनेर मात्रै कि ठिकै लाग्छ। अब दबाई लिएछ के अरे, दबाई लिएर राखेपछि कस्तो हुन्छ।
सृजनात्मक बचत तथा ऋण सहकारी संस्था भोटेउडारको आयोजना एलाईभ अस्पताल भरतपुर र आँखा अस्पताल भरतपुरको प्राविधिक सहयोगमा भोटेउडारमा आयोजना भएको निशुल्क स्वास्थ्य शिविरबाट सेवा पाएपछि शिविरमा सहभागीहरू निकै खुसी भएका हुन्। शिविरबाट सो क्षेत्रका करिब 600 भन्दा बढीले विभिन्न खाले सेवा पाएका थिए। एलाईभ अस्पतालले प्रयोगशाला सहितको सुविधा सम्पन्न ढंगबाट शिविर सञ्चालन गरेपछि स्थानीयहरूले शिविर निकै प्रभावकारी भएको बताएका थिए। स्थानीय अस्पतालसँग समन्वय गरी एलाईभ अस्पतालले प्रयोगशाला एक्सरे सहितको सुविधा सम्पन्न शिविर सञ्चालन गरेको अस्पतालका निर्देशक डाक्टर प्रमोद लामिछानेले बताउनुभयो। शिविरको लागि शिविरको मात्रै आयोजना नभई स्थानीयलाई निरोगी बनाउने र बिरामीको समस्या पहिचान सहित पूर्ण रूपमा निराकरण गर्ने उद्देश्यले प्रयोगशाला सहितको शिविरको आयोजना गरिएको उहाँको भनाइ छ।
पहिलाको पढेको ठाउँ पनि भयो र मेरो आफ्नो लोकल ठाउँ भयो र यहाँबाट चाहिँ बारम्बार उहाँहरूले चाहिँ आइदिनु पर्यो, यहाँका के अरे बिरामीहरूलाई पनि सेवा दिनु पर्यो भन्नुभयो। पहिलोपटक आउँदाखेरि सबै बिरामीहरूले चाहिँ हामीलाई चाहिँ पटक पटक आइदिनु पर्छ आफ्नो ठाउँ, त्यही माथि नै तपाईँहरूले गरेको उपचारबाट नै हामी सन्तुष्ट छौँ, आइदिनु पर्यो भन्नुभएको भएर हामीले प्रत्येक वर्ष चाहिँ यहाँ निःशुल्क शिविर राखेका छौँ। सानो अपरेसनहरू, इन्जेक्सन लगाउनेहरू, दाँत उखाल्नेहरू अथवा कुनै सानोतिनो अपरेसन गर्नुपर्ने चाहिँ हामी सम्पूर्ण रूपमा निःशुल्क नै गर्नेछौँ।
शिविरमा ओपीडी सहितको मृगौला परीक्षण, स्त्री तथा प्रसुति रोग, दाँत, हाड जोर्नी, आँखा परीक्षण लगायतको सुविधा प्रदान गरिएको डाक्टर विष्णु खरेलले बताउनुभयो। भरतपुर आँखा अस्पतालका सहायक व्यवस्थापक छाया श्रेष्ठको नेतृत्वको टोलीले आँखा परीक्षण र एलाईभ अस्पतालका निर्देशक डाक्टर प्रमोद लामिछाने सहितको टोलीले स्थानीयलाई सेवा प्रदान गरेको हो। सो अवसरमा 27 जना भन्दा बढी मोतिया बिन्दुका बिरामीहरू फेला परेको भरतपुर आँखा अस्पतालका नेत्र विशेषज्ञ गोपाल भण्डारीले बताउनुभयो।
हामीले लगभग करिब 250 जनाभन्दा बढी विभिन्न किसिमका बिरामीहरूको आँखा जाँच गर्न सफल भयौँ। त्यसमा धेरैजसो बिरामीहरू अलिक बढी उमेरको 45-50 वर्षभन्दा माथिकोहरू हुनुहुन्थ्यो र त्यस कारणले गर्दाखेरि हामीले बढी समस्या आँखाको भेटेको भनेको बुढेसकालले हुने समस्याहरू नै हो।
उनीहरूको शल्यक्रियाका लागि भरतपुर आँखा अस्पताल ल्याइएको छ। आफ्नो गाउँमा आएर आर्थिक अभावमा अस्पतालको पहुँचसम्म पुग्न नसकेकाहरूलाई सेवा प्रदान गरेको भन्दै स्थानीय अगुवाहरूले खुसी व्यक्त गरेका थिए। भरतपुरमा रहेर सेवा दिइरहेका यी अस्पतालहरूले भरतपुरदेखि निकै टाढा गाउँ गाउँसम्म पुगेर स्थानीयको स्वास्थ्यको सवालमा देखाएको सदाशयता निकै प्रभावकारी छ।
यस्ता राम्रा कार्यक्रमहरूको अन्य अस्पतालले पनि सिको गर्न जरुरी देखिन्छ। बेसो खबरका लागि प्रकाश सिग्देल, लमजुङ, भोटेवडार।